के तल्ल परेर तेरो मरेको आमालाई हेरेर बसेको छस्? दिउँसो त घिच्नु पर्ला नि, खुरुक्क लाएर भाँडा माझ्न जा, माझ्न जा भनेको सुनिनस्? जा।
हँ, के लारो छ यो?
छोरा, छोरा,
बुवा, आमाले मलाई कुट्नुभयो।
आमाले कुट्यो?
तपाईँ हुँदा मात्र माया देखाउनुहुन्छ।
कहाँ गयो?
ए चमेली, ए चमेली, ए भाइ म तैँले मेरो छोरालाई किन पिटेको छ? किन पिटेकोस्? मेरो छोराले पिट्छस्? छोरालाई पिट्छस्? पिट्छस्?
बुहारी, सौतेनी आमा हुनु कुनै दोष होइन, तर मायामा नाटक बनाउनु सबभन्दा ठुलो महापाप हो।
हुँदा हुँदा आज यो बुढीले नि चट्कनलाई, अब यो बुढीलाई र सौटाको छोरालाई साइड नलगाई भएन। हेलो दिदी, के गर्नु भएको छ?
हेलो, बसिराखेको छु। तैँले के गरिराखेको छेस् नि?
म नि बसेको छु दिदी। यो सौटाको छोराले मलाई बस्सी खान दिएन।
के भएर त्यस्तो भन्न नानी?
दिदी, यो केटा घर रहन्जेलसम्म मेरो बाबुको भविष्य कहिले बन्ने भएन, त्यसैले यो केटालाई यो घरदेखि निकाल्नु पर्यो।
ज्वाइँले थाहा पायो भने?
त्यसैले त यस्तो योजना बनाउँदैछु दिदी, गल्ती उसैले गरे जस्तो।
होइन, मेरो साह्रो पनि कति साह्रो हो माथि।
हाडे माटो छ, जमेको साह्रो त हुन्छ नि।
यो बिहान बिहान खन्न ल्याएर उठ्न पाएन नि, निन्द्रामै खन्न लिएर हुन्छ।
अनि खाना त सजिलो हुन्छ त।
ए गाली पनि कति गाली गरेको छ्या, काम गरेछु है बाबा।
यस्तै यो काम, यो झार जिलाउने होइन र मकै कुरेर उम्रिन्न फेरि।
कति कराएको गाँठे, काम गर्दा पनि सुख छैन, नगर्दा पनि सुख छैन।
आमा, भित्र सानो ब्यागमा मैले पैसा राखेको थिएँ नि, त्यहाँ त छैन त।
कहाँ के गरे?
भित्र सानो ब्यागमा मैले पैसा राखेको थिएँ नि, त्यहाँ त छैन त, कसले लगेछ?
ब्यागमा पैसा के भन्छ यसले? आमा जानु पैसा हराएको भन्छ यसले त।
कहाँ राखेको थियो र बुहारी?
कस्तो थाहा नपाए जस्तो गर्नुहुन्छ आमा? हिजो घरमा हजुर र समिक बाहेक अरू को थियो र?
समिक के भन्छ यसले? आमा समिकलाई सोध्ने। समिक बाबु यहाँ बाहिर आइज त, यहाँ आइज बाबु, यहाँ आइज, यता यता आइज। बाबु तैँले त्यहाँ पैसा निकालेको हो र मम्मीले त्यही भन्नेछ त?
होइन बाबा, मैले आमाको पैसा चोरेकै छैन।
अनि मम्मीले त भन्दैछ त।
मैले होइन को।
बुहारी, हुँदा हुँदा आज हामीलाई चोरको बापत पनि लगाइस छैन।
के थाहा, आज पैसा हरायो, भोलि के के हराउने हो? घरको सुन चाँदी पैसा लिएर नाति बजेको कतै जाने योजना पो छ कि?
चुप बस चमेली, मेरो आमामाथि झुटो वचन लगाउन तेरो मनमा अलिकति पनि डर लागेन? सासूले कसैले यस्तो वचन लगाउँछ त? बुहारी भएको यही गर्नु हो? हिजो राति त्यो सानो पसको पैसा लुकाएको म आफै देखेछु।
अनि आमालाई यस्तो नहुने नहुने नचाहिँदो आरोप लगाउँछस्? तैँले यो सब नचाहिँदो हरकत के को लागि गर्दैछस् भन् त? तैँले आखिर हामीबाट के चाहन्छस्? के
मेरो छोरा मात्रै अगाडि बढोस् भन्ने चाहन्थे।
तेरो को को छोरा मात्र छोरा हो, मेरो रगत छोरा होइन? पश्चाताप नगर, बुझिस्? गएको आँसु नझार। तेरो झुत्रो नौटङ्की धेरै भएको छ। मेरो घरमा रोइलो गर्न त होइनस्, रोएर के गर्न खोज्दैछस्? बाबु, आमा,
आमा यति धेरै किन रोको, दाइलाई किन दुःख दिएको? म त भाइसँगै बस्ने अनि भाइसँगै खेल्ने हो।
घर पैसाले होइन विश्वासले टिकेको हुन्छ बुहारी।
छोरा आऊ, बाबा मेरो छोरा आऊ। तिमी दुईटा मेरो छोरा हो नि, मेरो रगत। आमा, विश्वास तोड्ने आइमाईसँग एउटै घरमा बस्न सकिँदैन। यसलाई यो घरबाट निकाल्नै पर्छ आमा। यसले हामीलाई एकपटक तडपाएको छ, एकपटक रुवाएको छ भन्नुहोस् त। पल पल तडपाएको छ यसले, घरिघरि रुवाएको छ। तपाईँलाई र मलाई मात्र रुवाएको छैन आमा यसले। हेर्नुहोस्, यो कलिला बच्चाहरूलाई रुवाएको छ यसले। यिनीहरूको बाल मस्तिष्कमा कस्तो असर पर्न गएको छ यसले बुझेकी छे? त्यसैले आमा यसलाई यो घरबाट निकाल्नै पर्छ। त यो घरबाट जाने भए जा, नत्र तँलाई कसरी निकाल्न पर्छ मलाई थाहा छ। आमा, यसलाई म यहाँ एक्लै हेर्न सक्दिनँ। जा जा, निस्के निस्के जा।
तैँले के गरेको?
आमा, के गरेछौ? किन हानेछौ फेरि मलाई?
यसका आँखामा पश्चाताप आँसु देखेनस् तैँले?
गोहीका आँसु हो आमा, यसको पश्चातापको आँसु होइन। पश्चाताप र आँसु, पश्चातापको आँसु र गोहीको आँसुमा फरक छ आमा।
यसको आँसु देखेर थाहा हुन्छ मन दुखेर आएको आँसु कस्तो हुन्छ र नाटकको आँसु कस्तो हुन्छ भने मलाई थाहा छ नि, म पनि त आमा हुँ नि।
के छ यदि आमा हो र ऊ बुहारी हो भने तपाईँले सम्झिन्छ र तपाईँले भनेको मान्छ भने राख्नुहोस् तपाईँको बुहारीलाई। म मेरो छोराहरूको मुख हेरेर यो घरमा राख्नेछु, नत्र म घरबाट निकालिदिन्छु, यसलाई घरबाट निकालिदिन्छु मैले।
यो घरको झगडा।
मार हो क्या तिम्रो सासु बुहारीले, मार हो मलाई, मार्छौ? खाओ मेरो मासु कप्लक्कै, अनि मलाई आनन्द हुन्छ। मेरो जेठी स्वास्नी रहरले गएको हो, त्यसलाई दैवले खोसेर लगेको, तर यसले पल पल रहेको छ मेरो छोरालाई। मेरो जेठी स्वास्नी एक फेर मरे पनि यसले मेरो छोरालाई पल पल मारेको छ आमा। सम्झाउनुहोस् तपाईँको बुहारीलाई, सम्झिन्छ भने अझै मौका दिन्छु मेरो छोराहरूको मुख हेरेर। नत्र मैले जे गर्नुपर्ने मैले जानेको छु।
आमा मलाई जस्तै माया दाइलाई पनि गर्नु न।
बाबु, मलाई माफ गरिदेऊ। म आमा भएर पनि तिम्रो पीडालाई बुझ्न सकिनँ।
आमा, छोरासँग पनि माफी माग्नु पर्छ र?
चमेली, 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 के गरेको यो?
बुढो मलाई माफ गरिदिनु।
चमेली, आमा, बाबु, साँच्ची नै तपाईँको बुहारी मनदेखि नै बदलिन चाहेको हो भने मेरो यो उजाडिएको घर, टुटेको मन, खुसी म फेरि पनि टुट्न दिन्न आमा। म यसलाई धेरै माया गरेर राख्छु मेरो छोराहरूको खुसीको लागि।
रगतको नाता भन्दा मनको नाता धेरै ठुलो हुन्छ बुहारी। एउटा माफीले कहिलेकाहीँ टुक्रेको घर पनि जडिन्छ।
र